रातको समयमा बाटोमा एउटा सुटकेस भेटियो। सुटकेस सामान्य नै थियो, बाहिरबाट डोरीले बाँधिएको थियो। सुटकेस देख्नेहरूले सोचे कसैको छुट्यो होला वा कसैले बाटोमा झारेर गयो होला। त्यसमाथि नेपाल भारत सिमानाको नजिकै रहेको क्षेत्रको सडक भएकाले पनि सुटकेस भेटिनु सामान्य नै थियो। तर धेरै बेर उक्त सुटकेस लिन कोही पनि आएनन्। बाटोमा सुटकेस बेवारिसै बनेको देखेपछि स्थानीयले शनिबार राति करिब 10 बजेतिर प्रहरीलाई खबर गरे। प्रहरीले पनि रातभरि उक्त सुटकेसलाई पहरा दिएर बसे।
हिजो बेलुका हामीले लगभग 9 बजीतिर एउटा खबर आयो, एउटा सुटकेस चाहिँ बाबा त्यस्तो सुटकेस भेटिएछ, त्यहाँभित्र के सङ्केत चिजको छ जस्तो भन्ने कुरा आयो। त्यसपछि हामीले रातिको समयमा अब त्यो के किन यो नै हो भन्ने अवस्था नरहेन। नरहेपछि अब रातको समय अब अलिकति बाटो लाइट पनि पर्याप्त नभएको, अब सङ्केतै अवस्था भेटिसकेपछि अब लिनु हुनसक्छ भन्ने अवस्था आयो। त्यसले गर्दा हामीले त्यसलाई त्यो सूचना बित्तिकै त्यो सुटकेसलाई हामीले सुरक्षित तरिकाले प्रहरीको सुरक्षा घेरामा राखियो।
प्रहरीलाई लागेको थियो सुटकेस छोडेर जाने मान्छे पक्कै लिन आउँछ वा अन्य तरिकाले खोजी गर्छ, तर बिहानसम्म कोही लिन आएनन्। त्यसपछि बिहान प्रहरीले सुटकेस खोल्ने निर्णय गरे। उक्त सुटकेस निकै गरुङ्गो थियो। जब प्रहरीले सुटकेस खोले सबैको होस हवास उड्यो, किनकि सुटकेसमा सामान थिएन, एक मृत महिलाको सिङ्गो शरीर थियो।
प्रहरीको टिम गएर चाहिँ त्यहाँ अब त्यो कर्डन गरेर सुरक्षित साथ राखिएको थियो सुटकेस, त्यो सुटकेस चाहिँ खोल्ने अवस्था बन्यो। त्यहाँ खोले हेर्दाखेरि त्यहाँ एकजना महिलाको चाहिँ सुटकेसभित्र देखियो।
सुन्दै आङ जिरिङ्ग हुने यो घटना रौतहटको हो। यो सुटकेस शनिबार राति गौर नगरपालिका 9 मुडवाल गेट स्थित गौर सिर्सिया अन्तर्गत सडक खण्डमा बेवारिसे अवस्थामा भेटिएको थियो। राति 10 बजेतिर सुटकेसलाई पहरा दिएर बसेको प्रहरीले आइतबार बिहान सुटकेस खोलेको थियो। तर अप्रत्याशित रूपमा होस उडाउने दृश्य सामुन्ने आएपछि त्यहाँ केही बेर खैला बैला मच्चियो। प्रहरीले तुरुन्तै घटनास्थल सिल्ड गर्यो। केही बेरमा थप टोली बोलाइयो। फरेन्सिक टिम पनि घटनास्थल पुग्यो। सुटकेसभित्र रहेको शव एक महिलाको थियो। बाहिर सुटकेसलाई डोरीले बाँधिएको थियो भने भित्र महिलाको शव।
झ्याप्प हात हालिहाल्दैन यसलाई हटेर रातिको समय फेरि अब त्यो एरियामा पर्याप्त त्यो प्रकाशको व्यवस्था नभयो कि लाइटको व्यवस्था अलिकति नभयो, अब अलि असहज परिस्थिति जस्तो भयो। त्यो चाहिँ आज बिहान हेर्दाखेरि चाहिँ यो घटनाक्रम यसरी देखिएको।
अचम्मको कुरा त के छ भने महिलाको शवमा बाहिर देखिने खासै ठुलो चोटपटक केही पनि छैन, तर उनको शरीरलाई कपडा पट्याए झैँ पट्याएर सुटकेसमा अटाइएको थियो। प्रहरीका अनुसार उनको नाकबाट भने केही रगत बगेको देखिएको छ।
हाम्रो दृष्टिकोणले हेर्दाखेरि खासै अन्य चोटपटक त्यस्तो केही थिएन, नाकबाट रगत आएको अवस्था अनि घाँटीमा चाहिँ डोरी र सल चाहिँ बेरिएको अवस्था थियो। त्यसमा चाहिँ अब मिलाएर हालेको छ त्यो ठुलो सुटकेस थियो।
शवलाई प्रहरीले पोस्टमार्टमका लागि पठाएको छ। त्यो सुटकेसभित्र भएको शव थियो रौतहटको माधव नारायण नगरपालिका 2 की रुबी कुमारी शाहको, जसको उमेर 26 वर्ष मात्रै भएको छ।
अब खोज तलास गर्ने क्रममा उहाँको परिचय खुल्दै गयो। खुल्नेकोमा चाहिँ उहाँ चाहिँ रौतहट जिल्ला माधव नारायण नगरपालिका वार्ड नम्बर 6 बस्ने माइती रहेको, उहाँको माइती रहेको वर्ष अन्दाजी 25-26 को रुबी कुमारी शाह रहेको भन्ने कुरा खुल्न आयो।
परिवारका अनुसार उनी शनिबार बेलुकी करिब 6 बजे माधवपट्टि स्थित डेराबाट बजार जानको लागि गौरतर्फ लागेकी थिइन्। सो क्रममा उनले आमालाई फोन गरेर बजारबाट सामान ल्याउनु पर्ने छ कि भनेर सोधेकी पनि थिइन्। तर त्यसपछि न फोन आयो, न सामान आयो, न छोरी नै आइन्। रुबीको 4 वर्षका छोरा छन्। रुबीको विवाह भारतीय नागरिकसँग भएको थियो, तर छोरालाई पढाउनका लागि उनी रौतहटको माधवपट्टिमा डेरा गरेर बस्दै आएकी थिइन्। रुबीको उनी बस्ने डेराबाट करिब 5 किलोमिटर पर शव भेटिएको हो। यो स्थान उनी जान लागेको भनिएको गौर बजारबाट 4 किलोमिटर पर पर्छ। यो घटना कसले र किन गरायो भन्ने बारे यो समाचार तयार पार्दासम्म खुलिसकेको छैन, तर प्रहरीले अनुसन्धानको सुई भारततर्फ सोझ्याएको छ।
अब हामी लगायत अब हामीभन्दा माथिल्लो कार्यालयबाट यस किसिमको विज्ञता राख्ने हाम्रा प्रहरी अधिकृतहरू हुनुहुन्छ भने उहाँहरूसँग समन्वय गरेर हामी अगाडि बढ्ने अवस्था छ।
भारतमा हत्या गरी नेपाल ल्याएर छोडिएको हुन सक्ने प्रहरीको आशंका छ। शव भेटिएको ठाउँबाट भारतीय सिमाना जम्मा 5 किलोमिटरको दूरीमा पर्छ।
प्रहरीले अनुसन्धानमा प्रभाव पर्न सक्ने भएकोले कतिपय विवरणहरू गोप्य राखेको छ। घटनापछि रुबीका श्रीमान पनि नेपाल आएका छन्। सबै कोणबाट अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ।
हिजो बेलुका हामीले लगभग 9 बजीतिर एउटा खबर आयो, एउटा सुटकेस चाहिँ बाबा त्यस्तो सुटकेस भेटिएछ, त्यहाँभित्र के सङ्केत चिजको छ जस्तो भन्ने कुरा आयो। त्यसपछि हामीले रातिको समयमा अब त्यो के किन यो नै हो भन्ने अवस्था रहेन। नरहेपछि अब रातको समय अब अलिकति बाटो लाइट पनि पर्याप्त नभएको, अब सङ्केतै अवस्था भेटिसकेपछि अब जिन हुनसक्छ भन्ने अवस्था आयो। त्यसले गर्दा हामीले त्यसलाई त्यो सूचना बित्तिकै त्यो सुटकेसलाई हामीले सुरक्षित तरिकाले प्रहरीको सुरक्षा घेरामा राखियो। भोलिपल्ट बिहान, आज बिहान अनि टिम गएर, प्रहरीको टिम गएर चाहिँ त्यहाँ अब त्यो करण गरेर सुरक्षित साथ राखिएको थियो सुटकेस, त्यो सुटकेस चाहिँ खोल्ने अवस्था बन्यो। त्यहाँ खोलेर हेर्दाखेरि त्यहाँ एकजना महिलाको चाहिँ बडी चाहिँ सुटकेसभित्र देखियो होइन। अनि त्यो महिला चाहिँ जुन त्यो बडी छ त्यसको पहिचान चाहिँ तत्काल हुन सकेन। अब चाहिँ हामीले अब घटनास्थल लगत्तै प्रारम्भिक अनुसन्धान कार्यहरू पुरा गरिसकेपछि अब खोज तलास गर्ने क्रममा उहाँको परिचय खुल्न गयो। खुल्नेकोमा चाहिँ उहाँ चाहिँ रौतहट जिल्ला माधव नारायण नगरपालिका वार्ड नम्बर 6 बस्ने माइती रहेको, उहाँको माइती रहेको वर्ष अन्दाजी 25-26 को रुबी कुमारी शाह रहेको भन्ने कुरा खुल्न आयो। त्यसपछि उहाँको पहिचान भइसकेपछि अब कसले कसरी के भन्ने कुराहरू अनुसन्धानको पक्ष रहे, अनुसन्धान गर्ने विषय रहे। अनि हामीले चाहिँ यसमा चाहिँ अनुसन्धान प्रहरीले गरेका छौँ, हामीले अनुसन्धान गरेका छौँ। सुटकेसमा अन्य शरीरमा त्यस्तो अब हामीले हाम्रो दृष्टिकोणले हेर्दाखेरि खासै अन्य चोटपटक त्यस्तो केही थिएन। नाकबाट रगत आएको अवस्था अनि घाँटीमा चाहिँ डोरी र सल चाहिँ बेरिएको अवस्था थियो। त्यसमा चाहिँ अब मिलाएर हालेको अवस्था थियो, ठुलो सुटकेस थियो होइन। अब सुटकेस चाहिँ देखियो लावारिस अवस्थामा भनेपछि अब चेन लगाएको थियो, चेन लगाएको त्यो भित्रै के थियो भन्ने अवस्था भएन क्या, त्यो पनि भयो। अनि फेरि अब अन्य जे पनि हुनसक्छ भन्ने भयो नि त। सुटकेस हेर्दाखेरि पनि झ्याप हात हालिहाल्दैन, यसलाई हटेर रातिको समय फेरि अब त्यो एरियामा चाहिँ पर्याप्त त्यो प्रकाशको व्यवस्था नभएको थियो, लाइटको व्यवस्था त्यति नभएको, अब अलि असहज परिस्थिति जस्तो भयो। त्यो चाहिँ आज बिहान हेर्दाखेरि चाहिँ त्यो यो घटनाक्रम यसरी देखिएको होइन। अब यस्तो अब मान्छेहरूले विभिन्न किसिमको अनुमानहरू गर्नुहुन्छ होइन। त्यो अनुमानलाई अब हामीले पनि अब साथै यो नै हो भन्ने अवस्था त छैन, किनभने अनुसन्धान ठ्याक्कै यो भन्ने यसको कन्क्लुजन ननिस्कियो हुनाले अब प्रहरीले पनि सबै एङ्गलबाट यस्तो हुनसक्छ उस्तो हुनसक्छ भन्ने हिसाबले नै हामीले अनुसन्धान गर्ने हो होइन।
हो।
त्यस कारणले अब कसले के भन्ने कसले के भन्ने सबै चिज सबै पक्ष र सबै दिशाबाट चाहिँ हामी सबै दिशा खुल्ला राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने अवस्था छ। हामी लागिरहेका छौँ र हामी लगायत अब हामीभन्दा माथिल्लो कार्यालयबाट यस यस किसिमको विज्ञता राख्ने हाम्रा प्रहरी अधिकृतहरू हुनुहुन्छ भने उहाँहरूसँग समन्वय गरेर हामी अगाडि बढ्ने अवस्था छ।